पहिला पहिला चाहिँ दोहोरी साँझबाट मधु क्षेत्रीलाई निकालिन्थ्यो हैन, एउटा छोरीको रिजनले, छोरीको आमा हो भन्ने रिजनले, गेस्टसँग टेबलमा बस्दिएन भन्ने रिजनले। म कसैको सपोर्टले कलाकार बनेको होइन, म मेरो दुःख र मेहनतले बनेको कलाकार। अब मलाई पनि यहाँ ठगेर खान्छन् भने योभन्दा ठुलो पाप के होला? हिजोसम्म दिदी भनेर दुनियाँ इन्टरभ्यूमा मेरो आत्मीय दिदी भन्ने मान्छेले आज त्यही दिदीलाई लुटेर खाँदा यो राम्रो हो? छोरीको आमाको आँसु नलागोस् कहिले पनि खेमबाईलाई, एक दिन चलेर हुँदैन यो। म त हिजो पनि चलेको थिएन, भोलि नचलाउला मेरो ठाउँमा छ, तर खेमबाईका सिर्जना भोलि बिक्न गाह्रो हुन्छ। उहाँको सिर्जना राम्रो, उहाँको सिर्जनाले मेरो आज हाइट बढेको हो। मैले यो कदापि पनि खेमबाईलाई नराम्रो भन्न मिल्दैन, उहाँको सिर्जनालाई नराम्रो भन्दैन, तर खेमबाईले मलाई किन यस्तो व्यवहार गर्नुभयो? तपाईँ जति प्रुफले आउनुहुन्छ, जति दह्रो बनेर आउनुहुन्छ, त्योभन्दा 4 स्टेप माथि दह्रो भएर म आउनेछु।
जसरी खेम सेन्चुरीसँग तपाईँको त्यो एउटा जमेको थियो त्यो होइन, तपाईँहरूको सहकार्य त्यो किन दोहोरिएन भन्ने खालको एउटा प्रश्न चिन्ह पनि आयो नि अलिकति
होइन, यस्तो हो, सिर्जना पहिलाको खेमबाईको थियो, खेमबाईसँगै सहकार्य गरियो। अनि सेकेन्ड अब अहिलेको कुरा कस्तो छ भने, अब सेकेन्ड गीत चाहिँ यो अहिलेको गीत चाहिँ हाम्रो अलिकति फरक प्याटर्नको, ऋषि भाइको लय, शब्द हाम्रो आशिर प्रताप जङको, अब मेरो एल्बममा भएको भएर अब अलिकति चाहिँ मैले फरक प्याटर्नको गीत गाएको भएर सुदूरपश्चिमेली टोन भएको भएर पनि मैले चक्रबमलाई लिन रुचाएको हो, त्यति मात्रै हो। अरू केही केस त्यस्तो त्यो उहाँसँगै गर्नुपर्छ भन्ने पनि छैन। एउटा गीत उहाँसँग चल्यो भन्दैमा पछिल्ला आउने सबै गीत उहाँसँगै गर्नुपर्छ भन्ने छैन नि त। खेमजी पनि त त्यही गीतबाट चर्चा पाउनु भएको हो नि त, खासमा भन्ने हो भने त। उहाँका धेरै गीत सिर्जना राम्रा छन्, धेरै सिर्जना चले पनि, तर करोड क्लबमा गएको पहिलो गीत त उहाँको यो हो नि त, होइन र?
हजुर, पक्कै पनि जस्तो अहिलेको स्थितिमा
अनि उहाँले पछिल्ला गीतमा चाहिँ पछिल्ला सहकार्य मधु क्षेत्रीसँग गर्न किन रुचाउनु भएन त? केही हुनसक्छ बिचमा, होइन?
जस्तो अहिले हामीले तत्कालै हेर्दाखेरि समाचारहरू आएका छन् कि खेम सेन्चुरी र मधु क्षेत्री बिच चाहिँ पानी बारबारसम्मको स्थिति भन्ने खालका टाइटलहरू देखाएको थिए न्युजहरू। के हो त वास्तविकता अलिकति खुलाइदिनुहोस्। हामी प्रसङ्गभन्दा बाहिर आयौँ आउन त, होइन, थोरै दर्शक श्रोतालाई जान्ने इच्छा पनि होला, त्यो कुरा पनि हो।
हजुर, मेरो तर्फबाट चाहिँ म पानी बाराबार गर्न पनि चाहन्न, एक होइन। हिजो मधु क्षेत्रीलाई चाहिँ 2000 जनाले चिन्नुहुन्थ्यो भने आज कतिले चिन्नु भएको छ मलाई थाहा भएन त्यो कुरा चाहिँ, होइन। तर जति माया पाएको छु दर्शक श्रोताको, मैले अथाह माया पाएकी छु। सायद मैले गरेको 14 वर्षको भोगाई, मेरो दुःख, मेरो त्याग, मेरो स्ट्रगल, होइन, त्यसको कुनै मूल्य छैन। मैले अघि पनि भनिसकेँ, यिनी कुराको एउटा जिन्दगीमा दाउ लगाएर हिँडेको मान्छे म, एउटा एकल महिला, होइन। सायद मेरो त्यागले गर्दा, मेरो परिश्रमले गर्दा सायद त्यो मैले माया आज दर्शक श्रोताले गर्दा मैले पाएँ, होइन। त्यो हिजोको मधु क्षेत्री के थिए र आजको मधु क्षेत्रीमा के पाउनु भएको छ, त्यो केही पनि फरक छैन। एउटा गीतले हाइट मात्रै बढाइदिएको, मान्छे म उही हो, स्वभाव मेरो त्यही हो, होइन। खेम सेन्चुरी भाइसँगको सहकार्य गरियो, खेम सेन्चुरी भाइको सहकार्यले, उहाँको सिर्जनाले नै आज मधु क्षेत्री पनि मधु क्षेत्री भएको हो, होइन। यसमा कुनै दुई मत छैन। मैले भाइलाई एकदमै हृदयदेखि मैले कहिले पनि नराम्रो भन्दिनँ, छातीमा हात राखेर भन्छु, म एउटा बच्चाको आमा हो, मैले उहाँलाई कहिले पनि नराम्रो भनेको छैन। तर उहाँले गरेको व्यवहारलाई मैले नराम्रो भनेको हुँ, होइन। नराम्रो पनि केही पनि भनेको छैन। जस्तै जुन उहाँले जुन व्यवहार मलाई गर्नुभयो, त्यो व्यवहार यदि सही हो या गलत हो, मैले दर्शक श्रोतालाई छोडिदिएको छु यो कुरा। मैले 14 वर्षसम्म मैले कति दुःख गरेँ, मेरा इन्टरभ्यूहरू, होइन, मेरो अन्तर्वार्ताहरू, मैले एउटा छोरी लिएर काठमाडौँमा गर्दाखेरिका सङ्घर्षका विषयहरू, त्यो गीतको चर्चा पाइसके पछाडि मैले दिएका अन्तर्वार्ता सबै भगवान रूपी दर्शक श्रोतालाई थाहा छ। कतिले राम्रो गर्नुभयो, कतिले राम्रो भन्नुभयो, कतिले मलाई नराम्रो भन्नुभयो। त्योसँग भन्दा पनि आज खेमबाईले मेरो अथोरिटी बिना युनिसेफलाई गीत बेच्नुभयो, मेरो भोकल हाल्नुभयो, होइन, भिडियो अनि मलाई नभनिकन भिडियो गर्नुभयो उहाँले, होइन। त्यो युनिसेफलाई बेचेको गीत, कोरोना सम्बन्धी गीत, कति पैसा ल्याउनु भयो, मलाई भोकल हालेर मेरो पारिश्रमिक पनि दिनु भएन। यो गीतको प्रोड्युसर म हो, मेरो अथोरिटी बिना उहाँले बेच्नुभयो, कतिमा बेच्नुभयो, उहाँको त सिर्जना मात्रै हो नि त, प्रोड्युसर त म हो नि त, होइन। उहाँले बेच्नुभयो, मलाई केही पनि थाहा छैन यिनी कुरा। मलाई लैजानुभयो यस्तो सङ्कटकालको बेलामा मैले राति 9 बजीसम्म बसेर प्रिज्मामा रेकर्डिङ गरेँ। म एउटा छोरी मान्छे सङ्कटकालमा अरूको कोठामा बसिरहेको थिएँ, म साथीहरूको रुममा बस्दाखेरिको कुरा। अनि त्यस्तो गराएर एउटा रेकर्डिङ गरिसकेर युट्युबका अब लेनदेनका कामहरू प्रतिष्ठानमा गएर मिलिसकेर एउटा कागज गरिसकेर सम्झौता गरिसके पछाडि भिडियो बाहिर रिलिज भइसके पछाडि मेरो भोकल फाल्नु, मेरो रेकर्डिङको भोकल फाल्नु के खेम भाइले दिदी भनेर गरेको एउटा नियत राम्रो हो त? म माथि गरेको उहाँले गरेको बिहेभ राम्रो हो भन्नुहुन्छ भने दर्शक श्रोताहरूलाई मैले यो प्रश्न छोडेँ है। हिजो मधु क्षेत्री पनि स्ट्रगलबाट आएको हो, कसैले बनाएर मधु क्षेत्री बनेको होइन। खेम भाइले पनि मधु क्षेत्रीलाई मधु क्षेत्री बनाउनु भएको होइन। खेम भाइको सिर्जनामा मैले पनि लगानी गरेको, मैले यत्रो वर्ष दुःख गर्दाखेरि किन मैले कसैको पैसाले एल्बम गरेको होइन, मैले मेरो दुःखले गरेको एल्बम हो होइन। कसैले लगानी गरिदिनु भएको थियो भने आज मलाई मिडियामा बोल्न जरुरी थिएन यिनी कुरा, गयो अरूको जान्थ्यो, लगानी अरूले गरिदिनु भएको थियो। तर मैले त पसिना बगाएर होइन, मेरो छोरीको खर्चबाट कटौती गरेर एक एक रुपियाँ बचाएर मैले 3 वर्ष पछाडि तिजको गीत गर्दा आज मलाई खेम भाइले गर्ने व्यवहार त्यही हो। एउटा कलाकारले कलाकारको भोकल फ्यालेर सम्झना भण्डारीको भोकल हाल्नु राम्रो हो? दर्शक श्रोतालाई मैले छोडिदिएँ यो कुरा होइन। मैले यही कुरा प्रतिष्ठानमा पनि बोलेको छु। यदि खेम भाइले यो गरेको सहर्ष राम्रो हो भन्नुहुन्छ भने मैले यिनी कुरा त्याग दिन्छु। यदि मैले गरेको त्याग, मैले गरेको दुःख, मैले मेरो छोरीको पेट मारेर एक पैसा बचाएर उसको खर्चबाट बचाएर गरेको खर्चबाटको एल्बममा होइन, मधु क्षेत्री प्रोड्युसर हो, उसको पनि अधिकार छ जान्न पाउने, हेर्न पाउने, कति गयो गीतको भ्युज, कति आयो पैसा भन्ने अधिकार दर्शक श्रोताहरूले मधु क्षेत्रीको पनि छ भन्नुहुन्छ भने पनि हजुरहरूले खोजिदिनुहोस्। म केही भन्न चाहन्न यो टपिक्समा होइन।
हजुर, जस्तो कथा व्यथा दुःख सुखको भोगाइहरू आफ्नो आफ्नै हुन्छ, इन्टरभ्यू
एकदमै। अनि सम्झना भण्डारीको पछाडि सम्झना भण्डारीको र खेमजीको पनि त पानी बाराबार थियो नि त बिचमा होइन, उहाँहरूको पनि बोलचाल बन्द थियो, उहाँहरूको पर्सनल लाइफ हो, को कोसँग बोल्दैन मलाई त्यो सरोकारको विषय भएन। तर सम्झना भण्डारी र म त एउटै दोहोरीमा सहकार्यसँगै गरिसकेपछि त सम्झना भण्डारी त यो फिल्डमा मभन्दा जुनियर हो, एजले पनि जुनियर हो उहाँ होइन। उहाँको स्वर राम्रो होला, उहाँलाई दुनियाँले रुचाउनुहुन्छ होला, उहाँ केही पर्सेन्ट केही कुराले राम्रो हुनुहुन्छ भने केही कुरा त मेरा पनि त रुचाइदिनु भएको छ नि त दर्शक श्रोताले होइन। मैले म राम्रो भन्न खोजेको होइन, कतिपय ठाउँमा उहाँ राम्रो हुनुहुन्छ, कतिपय ठाउँमा म राम्रो छु भनेपछि दुइटैको तुलना बराबर हुँदैन क्या कहिले पनि। उहाँ मभन्दा राम्रो हुनुहुन्छ, उहाँको स्वरलाई म पनि एकदम राम्रो, उहाँको कला गलालाई म सम्मान गर्ने मान्छे हो। तर सम्झना भण्डारीले चाहिँ यत्रो म्युजिक फिल्डलाई थाहा छ, अहिले मधुको र खेमको यस्तो प्रब्लम आइरहेछ भन्ने कुरा उहाँलाई थाहा हुँदा हुँदै पनि मधु क्षेत्रीको भोकल, एउटा कलाकारको भोकल हालेको भोकल काट्दा मैले गाउँदा यसलाई न्याय हुन्छ कि हुँदैन, भोलि मधु क्षेत्रीले केस गर्दाखेरि कस्तो किसिमले जान्छ, मानहानीको केस जान्छ कि जाँदैन, मेरो नाम आउँछ कि आउँदैन मिडियामा होइन। एउटा उहाँ त कलाकार हो नि। हिजो उहाँको तिजको गीत रिलिज हुँदाखेरि हाम्रो मिडियाकर्मी साथीहरूले मिस्टेकली टिका सानुको गीत एउटा मिडियाबाट लेख्दाखेरि उहाँको टाउकोमा पहाड चढेको थियो, पहाड झरे जस्तो भएको थियो, रुँदै कराउँदै दुनियाँ नाटक गरेर मिडियामा बोलिरहनु भएको थियो। मेरो स्वरलाई टिका सानुको स्वर भन्ने तपाईँहरूले भनेर झर्किँदै हिँड्नु भएको थियो होइन। किन मैले अहिले सम्झना भण्डारीको बारेमा बोल्न नपाउने अधिकार छ र? मैले बोल्न सक्दिनँ थियो होला, मलाई बोल्न मन त अस्ति थियो, तर म टपिक्स खोजिरहेको थिएँ। किन बोल्ने अहिले? समय सान्दर्भिक, जब तपाईँहरूले मलाई प्रश्न सोध्नुहुन्छ, जब यो टपिक्स गहिरिन्छ, जब सबै कुरा यथार्थ आउँछन्, तपाईँहरूलाई पनि थाहा भएर तपाईँहरूले क्वेसन गर्नुहुन्छ अनि बल्ल म बोल्छु होइन। मिडियाले मलाई खोजेपछि म बोल्छु। यस्तो पहिला पहिला चाहिँ दोहोरी साँझबाट मधु क्षेत्रीलाई निकालिन्थ्यो होइन, एउटा छोरीको रिजनले, छोरीको आमा हो भन्ने रिजनले, गेस्टसँग टेबलमा बस्दिएन भन्ने रिजनले हरेक पटक होइन। तिनी कुरा त मैले पहिले इन्टरभ्यूमा पनि भनिसकेको छु। अनि आज मलाई कसैले कुनै कलाकारले सपोर्ट बिना, म कसैको सपोर्टले कलाकार बनेको होइन, म मेरो दुःख र मेहनतले बनेको कलाकार। अब मलाई पनि यहाँ ठगेर खान्छन् भने योभन्दा ठुलो पाप के होला? हिजोसम्म दिदी भनेर दुनियाँ इन्टरभ्यूमा मेरो आत्मीय दिदी भन्ने मान्छेले आज त्यही दिदीलाई लुटेर खाँदा यो राम्रो हो? गीत करोड क्लबमा गइसकेपछि मेरो मूल्य, मेरो सिर्जनाको मूल्य 1 लाख हो भन्ने, पहिला 20,000को मूल्य आज 1 लाख रुपियाँ हुने, पैसा लगिसकेर सिर्जनाको पैसा पहिले लगिसक्नुभयो। मैले पनि त कति मेहनत गरेको छु होला, मेरा पनि त कति त्याग छन् होला त्यहाँनिर होइन। तिनी कुरा सबै सल्टिसके पछाडि, लेनदेनका कारोबार सबै एग्रिमेन्ट गरिसकेर खेम भाइ र म मिलिसकेर गइसके पछाडि सम्झनाको भोक्कल हाल्नुमा मात्रै मलाई आपत्ति हो, अरू केही पनि होइन। किन हालियो मेरो अथोरिटी बिना? अनि त्यो गीत कतिमा बेच्यो उसले होइन? त्यो बेच्यो अथोरिटी कसको अथोरिटीमा बेच्यो? लगानी त मेरो हो नि त, सिर्जना उसको भयो भने सिर्जनाको त उसले पैसा लगिसकेको छ, फुल्ली पैसा।
भनेपछि हजुरलाई कानुनी बाटो पनि लड्ने अब चाहिँ धेरै,
कानुनी त एकदम लड्छु मैले, मेरो मानहानीको मुद्दा मैले पाउनुपर्ने न्याय होइन। म सम्झना भण्डारीलाई पनि कटघरामा उभ्याउँछु भोलि, किनभने उहाँले जसरी टिका सानुको बारेमा बोल्दै हिँड्नु भएको थियो नि हिजो मिडियामा, पहाड खसेको थियो नि, आज मलाई पहाड खस्या छैन। मैले त यो कुरा सहर्ष लिइरहेको छु कि इजिली लिइरहेको छु, किनभने मैले यही कुरा लिएर प्रतिष्ठानमा पनि गएको थिएँ, प्रतिष्ठानमा मैले न्याय पाउँछु जस्तो लागेन होइन।
भनेपछि अब अदालती ढोका नै ढकढकाउनु परेको छ।
किनकि म अदालतकै म एकदमै कानुनी कानुनी कटघरामा उभिएर मैले पाउनुपर्ने न्याय, मानहानिको न्याय, अनि मेरो गीत कसको अथोरिटीमा बेचियो, युनिसेफलाई पनि तान्छु म, कतिमा बेचियो, सबै कुराहरू डिटेलली जान्छु। खेमभाइले त यतिसम्म झुट बोल्नु भएको छ नि मसँग होइन, तिनी एक एक प्रुफ मसँग छन्। उहाँले गर्नुभएका म्यासेज, उहाँले बोल्नुभएका रेकर्ड, फोन रेकर्ड, उहाँले पठाउनुभएका भोइस रेकर्ड म्यासेन्जरमा होइन, अनि उहाँले शम्भु कुँवरलाई युज कसरी गराउनु भयो मसँग होइन, ल्याएर कति कुराहरू बनाउनु भयो, कस्ता एग्रिमेन्ट बनाउनु भयो, यिनी मसँग एक एक प्रुफ छन् होइन। भोलि बिहान आवश्यकता पर्यो भने मैले सम्पूर्ण मिडियामा फ्ल्यास गर्छु क्या मैले यिनी कुरा होइन। प्रतिष्ठानमा भएको कुन कागजमा उसको र मेरो सहमति भएको थियो होइन, अनि उहाँले गरेको कुरा जायज हो कि होइन, मलाई अरू कुरा होइन, लेनदेन उसको र मेरो 50 मैले मिलाइसकेको, 50-50% मानिसके पछाडि मेरो भोकल किन हटाइयो, मैले यो दर्शक श्रोतालाई मैले एउटा छोडिदिएको कुरा, यदि खेमले यो कुरा गरेको सत्य हो भने, ठिक हो भने, एउटा म जस्तो एउटा दुःख गरेको एउटा छोरीको आमाको आँसु नलागोस् कहिले पनि खेमभाइलाई। एक दिन चलेर हुँदैन यो, म त हिजो पनि चलेको थिएन, भोलि नचलाउला मेरो ठाउँमा छ, तर खेमभाइका सिर्जना भोलि बिक्न गाह्रो हुन्छ, खेमभाइलाई यो फिल्डमा अडिन गाह्रो हुन्छ। भोलि मधु छेत्रीको सपोर्टमा यदि मधु छेत्रीले प्रुफसहित आयो भने मधु छेत्रीलाई यहाँ 99%ले सपोर्ट गर्नेछन्। खेमभाइको बारेमा मैले फ्ल्यास गरेँ भने होइन, उहाँको सिर्जना राम्रो, उहाँको सिर्जनाले मेरो आज हाइट बढेको हो। मैले यो कदापि पनि मैले खेमभाइलाई नराम्रो भन्न मिल्दैन, उहाँको सिर्जनालाई नराम्रो भन्दैन, तर खेमभाइले मलाई किन यस्तो व्यवहार गर्नुभयो, सँगै सहकार्य गरेर दिदी यसरी जाम भनेको भए पनि त एउटा फोन, उसको त म दिदी हो नि, उसले त मलाई मिडिया मार्फत मेरो दिदी हो भनेको छ, दिदी जापान गएपछि आइफोन ल्याइदिनु भनेको छ। मैले अझै पनि उसलाई मेरो भाइको सिर्जनाले म गर्दा मेरो हाइट बढेपछि यत्रो गीत करोड क्लबमा गयो, मैले पनि त भाइको लागि केही सोचेको हुन सक्छु नि। मैले त्यो प्रतिष्ठानमा पनि बोलेका शब्द छन् क्या तिनी, मसँग एक एक रेकर्ड छन्। प्रतिष्ठानमा के कुरा भयो, दाइहरूले के कुरा गर्नुभयो, खेमको र मेरो के वार्ता भयो, होल टिमले बोलेको मसँग प्रुफ छ क्या।
भनेपछि अब मधु छेत्री चुप लागेर बस्ने स्थितिमा छैन।
होइन, चुप लागेर भन्दा पनि म लड्न चाहन्न मेन कुरा होइन। म यसरी मिडियामा बोलेर भोलि खेमभाइ पनि आउनु होला होइन, भोलि मिडियाले खेमलाई पनि खोज्छ, 100% खोज्छ। मधु छेत्रीले बोलेपछि त खेमलाई पनि निन्द्रा पर्दैन होइन, उसलाई पनि थाहा होला कतिपय कुरा मैले सत्य बोलेको छु कि झुट बोलेको छु भन्ने कुरा। म आज छातीमा हात राखेर भन्छु, खेम सेन्चुरीको सिर्जनाले मेरो हाइट बढेको हो, तर खेम सेन्चुरीले जुन कुरा मलाई गर्नुभयो, मेरो भोकल फालेर सम्झना भण्डारीको भोकल हाल्नुभयो नि, त्यो सर चाहिँ एकदमै मलाई स्वीकार्य भएन होइन। भोलि मेरा पसिनाले क्या, मेरा पसिनाले दिएको पैसाले पनि त्यसलाई सराप्नेछ क्या, सराप्छ, 100% सराप्छ। आज हाइट लिएर हुँदैन, भोलि यही फिल्डमा टिकेर देखाउनुपर्छ खेम सेन्चुरी होइन, टिक्न सक्नुपर्छ। भोलि खेम सेन्चुरीका सिर्जना लिँदाखेरि मधु छेत्री जस्ता कैयौँ मान्छे डराउनुपर्छ, भोलि सोच्नुपर्छ खेम सेन्चुरी को रहेछ त, खेम सेन्चुरीको ब्याकग्राउन्ड त मधु छेत्रीलाई यस्तो गरेको रहेछ, भोलि मलाई गीत गर्दा खेम सेन्चुरीले केसम्म गर्न सक्छ। किनकि खेम सेन्चुरीले त हरेकसँग कागज गरेर डिल गरेर गरिराखेको रहेछ नि त गीत त। म त खेम सेन्चुरीसँग त मेरो यो पहिलो सहकार्य हो यसरी युट्युबमा हाल्ने। खेम सेन्चुरीले मलाई किन गरेन कागज त्यति बेला? म त अन्धभक्त थिएँ, मैले कसैसँग कागज गरेको पनि छैन अहिलेसम्म। मैले त सबै मेरा गीतहरू म्युजिक नेपालबाट गएका छन् पहिलाका गीतहरू होइन, मेरो तरिकाले थ्रोबाट मैले एउटा पेपर बनाएर गएका छन् तिनी गीतहरू। तर खेम सेन्चुरीको पर्सनल युट्युब च्यानलबाट जाँदाखेरि त खेम सेन्चुरीको राइटको कुरा हो नि त, त्यो मेरो राइटको कुरा हो दिदी, यसरी यसरी कागज बनाउनुपर्छ, उहाँले किन भन्नु भएन? आज कागज खोजिरहनु भएको छ, हिजोसम्म लगानी तपाईँको हो दिदी होइन, तपाईँ सिर्जना खोज्नुहुन्छ या तपाईँ पैसा खोज्नुहुन्छ, सबै तपाईँको हो भन्ने मान्छेले आज आएर गीत करोड क्लबमा जाने बित्तिकै तपाईँको राइट हुँदैन, तपाईँले हेर्न पाउनुहुन्न भ्युज कति आयो, पैसा जान्न पाउने अधिकार छैन। ए बाबा, म प्रड्युसरलाई जान्न पाउने अधिकार छैन अरे मैले माने, तर प्रतिष्ठानलाई जान्न पाउने अधिकार कहाँबाट आयो फेरि? यो प्रतिष्ठानले जान्न पाउने, मधु छेत्रीले प्रड्युसरले जान्न नपाउने। त्यही भएर नेपालमा एउटा यस्तो कानुन बनोस्, यो ब्ल्याक मनी हो नि त सबै होइन, युट्युबबाट आउने यो अर्काको एउटा कला गला बेचेर होइन युट्युबबाट आउने जति पनि ब्ल्याक मनी छ नि, यसको लागि एउटा यस्तो रुल्स बनोस् कि मधु छेत्री जस्ता सोझा साझा पसिनाले बनेका एउटा गायक गायिका होइन कुनै पनि नलुट्युन्, सर्जकहरूले नलुटुन् क्या हामी जस्तालाई।
जस्तो
भोलि म जस्ता धेरै मान्छे छन् लुटिएका, मैले अस्ति प्रतिष्ठानमा पनि देखेँ धेरै मान्छेका केसहरू त्यहाँनिर होइन, केही गर्दैन प्रतिष्ठानले, केही पनि गर्दैन, रमिता हेर्ने हो जस्ट, केही गरेन, खोइ मेरो लागि केही गरेन। उहाँहरूले कागज एउटा मिलाइदिनु भयो 50-50%, मैले माने, खेमभाइले मान्यो, दाईहरूको बोली मैले पनि नकार्न सकेन। मैले पनि एउटा सिनियर मान्छेलाई आफूले ढोका ढकढकाइसकेपछि मैले पनि केही कुरा त्याग गर्नुपर्छ। खेम सेन्चुरीको सिर्जना गाएर मेरो हाइट बढ्छ भने मैले केही कुरा त्याग्दा म सानो हुँदैन भनेर मैले 50-50% दिएँ। उसले पनि लगानीको खर्च लियो, मैले पनि लगानीको खर्च लिएँ, बाँकीको 50-50% दियो। कुनै पनि गायक गायिकाले अहिलेसम्म कसैलाई पनि 50% दिएको छैन सर्जकलाई। मेरो गीतले गर्दा उहाँको युट्युबलाई पनि कति प्लस पोइन्ट भएको छ र उहाँलाई पनि कति प्लस पोइन्ट भएको छ। मधु छेत्रीलाई मात्रै प्लस पोइन्ट भएको छैन क्या, होइन? तर त्यो कुरा खेमजीले बुझ्नु भएन। अब म त भाइ कसरी भनौँ, एउटा दिदीलाई यत्रो अन्याय गरिसकेपछि मैले त अब त उहाँ त मभन्दा धेरै ठुलो भइसक्नु भएको छ, होइन? एउटा लेबलले पनि, एउटा सर्जकको हिसाबले पनि हिजोसम्म उहाँले दिदी भन्नुभएको थियो, तर आजबाट चाहिँ मेरो हैसियत एकदम सानो रहेछ क्या। यदि उसले मलाई दिदी मान्थ्यो भने खेम भाइको नैतिकताले यति मलाई हिजो मेरो आँसु झर्दाखेरि इन्टरभ्यूको अगाडि दिदी रुन हुन्न तपाईँलाई मेरो सपोर्ट छ भन्ने भाइले आज त्यही दिदीलाई लुटेर खाँदा त उहाँ एकदम ठुलो। म आजबाट खेमजीलाई चाहिँ खेमजी अनि दाई भन्न चाहन्छु। म उहाँको लागि त म त धेरै सानो, उमेरले सानो ठुलो रहेछु म पहिला, तर उहाँको बुद्धि विवेक र उहाँले देखाउने लेभलले चाहिँ म एकदम सानो रहेछु। खेम भाइ जस्तो मलाई गर्नुभएको छ, होइन, खेमजी स्पेसल्ली मलाई गर्नुभएको छ। पछिल्ला आउने मधु छेत्री जस्ता धेरै दुःख गरेका कलाकार सबै दुखी छन्, यसरी नलुट्नु होला, होइन? तपाईँ पनि आउनुहुनेछ सायद, मलाई थाहा छ मिडियामा आउनुहुन्छ। तपाईँ जति प्रुफले आउनुहुन्छ, जति दह्रो बनेर आउनुहुन्छ, त्योभन्दा 4 स्टेप माथि दह्रो भएर म आउनेछु। तपाईँले गर्नुभएका म्यासेज, उहाँले गर्नुभएका भिडियो कल, भोइस कल, को कोसँग कस्तो कुरा भयो, उहाँको शम्भुलाई कसरी प्रस्तुत गर्नुभयो, उहाँको कोरोना पोजिटिभदेखि लिएर उहाँले बोल्नुभएका म्यासेज, अनि कति गते कोरोना पोजिटिभ भयो, उहाँले कोरोना पोजिटिभ हुँदाखेरि म ग्रान्डी हस्पिटलमा छु भनेर एउटा झुटो बोल्नुभएको कुरा, ग्रान्डीमा मेरो 4 लाख रुपियाँ खर्च भएको छ, सोचे चाहिँ जिन्दगीबाट मलाई कोरोना पोजिटिभ भयो, सोचे चाहिँ जिन्दगीले मलाई बिरामी बनायो, यो पैसा कसले तिर्ने जस्ता कुराहरू, ग्रान्डीमा जाँदाखेरि खेम सेन्चुरी नामका त कुनै आइसोलेसनमा बसेकै छैनन्, तिनी प्रुफहरू, होइन? यिनी कुरा ल्याउँदाखेरि भोलि खेम सेन्चुरीको इज्जत कहाँ पुग्छ होला, होइन?
हजुर, जस्तो हजुरले भइपरि आएको खण्डमा र भोलि कानुनी लडाइँ लड्नु पर्यो भने को को निशानामा पर्नेछन्, के छ खास?
होइन, अरू निशानी मैले निशाना तोक्नै चाहन्न मेन, होइन?
हजुर,
खेम सेन्चुरीले किन मधु छेत्रीलाई सम्झना भण्डारी, होइन, म दुइटैले ल्याउँछु, शम्भु कुँवरलाई पनि तान्छु फेरि म यो कुरामा, किनकि होइन युट्युब एकदमै युट्युबको सब्सक्राइब, जस्तै युट्युबको बारेमा म प्रोड्युसरलाई जान्न पाउने अधिकार छैन भन्ने त उहाँ पनि हो नि त, होइन?
खेम सेन्चुरी या सम्झना परियार ए सम्झना भण्डारी ढुक्क भए हुन्छ।
अनि म उहाँको खेम सेन्चुरी जीको युट्युब च्यानल हेर्ने चाहिँ अहिले शम्भु कुँवर हुनुहुन्छ। भोलि आवश्यकता पर्यो भने कानुनले कसलाई कसलाई तान्छ? फर्स्टमा चाहिँ अहिले खेम सेन्चुरी र सम्झना भण्डारीलाई नै तान्छु म, होइन? मेरो भोकल फालेर सम्झना भण्डारीलाई गाउने, अनि सम्झना भण्डारीले चाहिँ मेरो अथोरिटी बिना गाउने, होइन? उसको र मेरो त बोलचाल नभएको त होइन, एउटा राम्रो चिनजान पनि छ सम्झना भण्डारीले, के हो मधु यस्तो कुरा भइरहेछ, गरौँ कि नगरौँ, एउटा राम्रो तरिकाले सोध्न सक्थ्यो होला, त्यो पनि आएन मलाई, होइन? भोलि दुईजनै टार्गेटमा मैले गर्न सक्छु। कानुनले अब के भन्छ, मैले चाहिँ त्यो प्रोसेसिङमा जाने हो, त्यही हो मेरो भन्ने चाहिँ, अरू केही पनि छैन।
हजुर, पक्कै पनि यहाँलाई thank you so much. र यो दिदीभाइको सम्बन्ध जसरी पुरानो त्यो लयमा थियो त्यसरी नै फर्कोस्, हामी यही नै चाहन्छौँ। र चाहिँ नि यो तपाईँले नयाँ ल्याउनु भएको गीतले पनि सोचे झै सोचे झै जिन्दगी रैन सको त्यो रेकर्डलाई ब्रेक गरोस्, हाम्रो शुभकामना छ। Thank you so much महत्त्वपूर्ण समय र संवादको लागि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो गोल्डन टिभी
र हाम्रो टिभी।
र हाम्रो टिभीलाई एकदमै धेरै धेरै धन्यवाद, अमूल्य समय दिएर मलाई दुई शब्द बोल्न दिनुभएकोमा, होइन, मेरा आफ्ना पीडा पोख्न दिनुभएकोमा एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई विजया दशमीको शुभकामना पनि दिन चाहन्छु। र भोलि 8 बजे मेरो मायालय भन्ने गीत रिलिज भइरहेछ, हार्टबिट नेपालबाट प्रस्तुत हुने गीत यहाँहरूले एकदमै मन पराइदिनु हुनेछ, रुचाइदिनु हुनेछ, मधु छेत्रीलाई पुराना गीतहरूमा जस्तै माया गरिदिनु हुनेछ भन्ने एकदमै आशा अपेक्षा राख्न चाहन्छु। यही भन्दै यहाँबाट आज छुटिन चाहन्छु। धन्यवाद।